नेकपा माओवादी केन्द्र कांग्रेस सहित सत्ता नेतृत्वमा छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले फागुन 1 देखि 3 गतेसम्म गरेको विधान महाधिवेशनले पारित गरेको नीति र नेतृत्वको विषयमा छलफल गर्ने भन्दै स्थायी समिति बैठक बोलाएको थियो। स्थायी समितिले विधानबारे भन्दा पनि विधान महाधिवेशनमा उठेका प्रश्न र फरक मतलाई कर्नरमा पार्दै नेताहरूको जिम्मेवारी हेरफेर गरेको भन्दै असन्तुष्टि सार्वजनिक भएको छ।
कार्यविभाजन जसरी गरियो त्यो कार्यविभाजन सही भएन, पार्टी निर्माणलाई उद्देश्य राखेर भएन, विधान अधिवेशनको ह्याङओभरलाई लिएर कार्यविभाजन गरियो।
जनार्दनले प्रचण्डका भाइ नारायण दाहाल र बुहारी बीना मगरलाई दिएको जिम्मेवारी नै दूषित मनसाय प्रेरित रहेको प्रश्न पारेका छन्। तर जनार्दनको असहमतिलाई वास्ता गरिएला माओवादीका कैयौं नेताहरूले विश्वास गर्न सकेका छैनन्। तर यता गठबन्धन दलको नेतृत्व गरेको माओवादीले राष्ट्रिय सभामा आफ्नै उम्मेद्वार खडा गर्ने भन्दै गठबन्धनको भविष्यमाथि समेत प्रश्न खडा गरिदिएको छ।
अधिकांश सदस्यहरूले त्यसको बारेमा चाहिँ छोड्नु हुँदैन भनेको थियो भनेर आज हाम्रो तर्फबाट नि उम्मेदवारी दिने भन्ने निर्णय भएको छ।
राष्ट्रिय सभामा माओवादीले दावी गर्ने भनिएको विषयले गठबन्धनभित्र दरार सिर्जना हुने आशंका गर्न थालिएको छ। यता यो गठबन्धन लामो समयसम्म जान नदिने गरी तयारी गरिरहेका एमाले अध्यक्ष केपी ओलीले यसलाई खरानीको डल्लोसँग तुलना गरेका छन्।
गठबन्धन त 5 वर्षसम्म जान्छ कि जान्दैन म भन्न सक्दिनँ, किनभने यो खरानीको डल्लो हो। यो सुक्यो भने पनि फुट्छ, भिज्यो भने पनि फुट्छ।
सत्ता गठबन्धन राष्ट्रिय सभा चुनावको सन्दर्भमा नै टुट्ने धेरैले आकलन गरिरहेका छन् भने प्रधानमन्त्रीको पालो कुरिरहेका शेरबहादुर देउवा, माधव नेपाल लगायतले भने गठबन्धनको स्थायित्व खोज्ने प्रयास जारी राखेका छन्। प्रचण्डको परिवार मोह। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डमाथि परिवारवादमा फसेको आरोप लाग्ने गरे पनि पार्टीभित्र यसबारे खुलेर बोल्ने आँट कसैले गरेका थिएनन्। प्रचण्डले आफू परिवारवादमा नफसेको दावी गर्ने गरेका छन्। पारिवारिक अवस्थालाई देखाएर उनले यस्तो दावी गरिरहँदा अहिले यसलाई पार्टीभित्रै पनि इस्यु बनाउन थालिएको छ। को को छन् त प्रचण्डको परिवारका यस्ता सदस्य? बीना मगर। नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य रहेकी बीना मगरले सुदूरपश्चिम प्रदेशमा सह इन्चार्जको जिम्मेवारी प्राप्त गरेकी छन्। तत्कालीन केपी ओली नेतृत्वको सरकारमा खानेपानी मन्त्री समेत बनेकी बीना अहिले सुदूरपश्चिम प्रदेशमा स्थायी समिति सदस्यहरूलाई पाखा लगाउँदै प्रचण्ड परिवारको सदस्य भएकै कारण लाभ उठाएको आरोप खुलेआम लागेको छ। नारायण दाहाल। बागमती प्रदेशसभा सदस्य समेत रहेका नारायण दाहाल पनि बागमतीको सह इन्चार्ज तोकिएको थियो। तर जनार्दनले जनप्रतिनिधि भन्दै आफू र वर्षमान पुन लगायतलाई यस्तो विधि लाग्दा दाहाललाई नलाग्ने भन्दै असन्तुष्टि जनाएपछि तत्काललाई यो विषय बाहिर ल्याइएको छैन। गङ्गा दाहाल। प्रधानमन्त्री प्रचण्डको स्वकीय सचिव रहेकी छोरी गङ्गा दाहालले नै प्रधानमन्त्रीसँग कसले भेट्ने, कसलाई भेट्न नदिने लगायतका विषयमा सेटिङ मिलाउने गरेको आरोप लाग्ने गरेको छ। प्रचण्डको सचिवालयमा गङ्गालाई सन्तुष्ट बनाउन नसके कामै गर्न नसकिने स्थिति सिर्जना गर्ने गरिएको समेत दावी गरिन्छ। हरिबोल गजुरेलको राजीनामा समेत यसैको ज्वलन्त उदाहरण भएको धेरैले दावी गर्ने गरेका छन्। तर प्रचण्डले भने गङ्गालाई सोझी भन्दै बचाउ गर्ने गरेका छन्। जीवन आचार्य। गङ्गा दाहालका पति जीवन आचार्य कोशी प्रदेशको प्रदेशसभा सदस्य छन्। आचार्य कोशी प्रदेशको आर्थिक मामिला मन्त्री बनेका थिए। उनी मन्त्री बनेपछि माओवादीको कोशी प्रदेश संसदीय दलमा ठूलो बवण्डर नै मचिएको थियो। तर प्रचण्डको ज्वाइँ भएकै कारण उनको बचाउ गर्ने पनि थुप्रै नेताहरू देखिएका थिए। रेणु दाहाल। प्रचण्डकी छोरी रेणु दाहाल भरतपुर महानगरपालिकामा दोस्रो कार्यकालका लागि महानगर प्रमुखको रूपमा कार्यरत छिन्। उनले भने राजनीतिक सङ्घर्ष र कामबाटै आफूलाई प्रमाणित गर्दै आएको भन्दै प्रशंसा समेत हुने गरेको छ। रेणुमाथि प्रचण्डको परिवार भएकै कारण अवसर पाएको भनेर विरोधका चर्का स्वरहरू भने बाहिर सुनिँदैन। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो।